च्यानल बटरखरेमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा जस्तै आज पनि नयाँ भिडियोका साथ हामी उपस्थित भइसकेका छौँ र आज नयाँ रेसिपी पुलाउ कसरी बनाउने भन्ने विषयमा भिडियो तयार पारेका छौँ।
पुलाउको लागि राइस भिजाउनु पर्ने हुनाले हामी राइसलाई पानीमा भिजायौँ र अब हामी कटिङहरू गर्छौँ, प्याज काट्छौँ, लसुन काट्छौँ, ड्राई फ्रुटहरू तयार पार्छौँ, खडा मसला तयार पार्छौँ। यो देख्न सक्नुहुन्छ तपाईँ, हामी सबै कुराहरू तयार पारिसक्यौँ र अब यसलाई हामी सब चिजलाई फ्राई गर्छौँ, बटरमा अथवा घिउमा भुन्छौँ। यो सब चिज यो केराउ और चना हो, कालो चना र केराउ हो। यो सबै चिजहरूलाई हामीले अब यो घिउमा भुन्छौँ। हामीले देशी घिउ राख्यौँ, शुद्ध देशी घिउ हो। तपाईँ देख्न सक्नुहुन्छ हामी 3 चम्चा जति देशी घिउ राख्छौँ। हामी आधी किलो बासमती राइसको पुलाउ बनाउँदैछौँ। त्यसको लागि लगभग 3 स्पुन जति बटरको आवश्यक, घिको आवश्यक पर्ने हुनाले हामीले घिउ राख्यौँ। अब घिउ तातिराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र हामी यसमा जिरा राख्छौँ, जिरा साबुत जिरा राख्छौँ। सबैभन्दा पहिला साबुत जिरा राखेर भुन्नुपर्ने हुन्छ, भुन्छौँ। जिरा पाकिसकेपछि हामी प्याज राख्छौँ। छोटा छोटो गरेर मसिनो गरेर काटेको प्याजलाई राख्यौँ र अब हामी यसलाई राम्रोसँग भुन्छौँ कि हाफ डाउन प्याज हाफ डाउन हुन्जेरी गरेर भुन्छौँ। यदि प्याज हाफ डाउन भइसक्यो भने हामी अरू चिजहरू राख्न सुरु गर्नेछौँ। लगभग 2 मिनट जति भुनिसकेपछि हामी हरियो भिजाएको हरियो केराउ र चना भिजाएको चनालाई राख्यौँ र हामी ड्राई फ्रुट काजु, किसमिस, आलमोन्ड्सदेखि लिएर ओखरको गाँजीदेखि लिएर सबै चिजहरू हामी खडा मसला, दालचिनी, लोङ, सुकमेल पनि हामी यसमा छाडिसकेका छौँ। र अब हामी एकछिन यसलाई भुन्छौँ, भुट्छौँ, यसलाई राम्रोसँग पाक्ने गरेर भुट्छौँ। तपाईँहरू देखिराख्नु भएको छ, हामी भुटिराखेका छौँ यसलाई। र हाम्रो यता चामल पनि राइसलाई चाहिँ हामीले पानीबाट निकाल्यौँ, छान्नीमा राखेर पानीबाट निकालेर छान्नीमा राख्यौँ कि यसको पानी निख्रियोस्, छान्नीबाट निस्कियोस् भनेर। र हामी यसलाई भुटिराखेका छौँ, पाकिराखेको छ, यो आरामसँग पाकेको छ, हल्का आँचमा दिएका छौँ हामीले। र अब हामीले राइस राख्न सुरु गऱ्यौँ। हामीले पानीबाट निकालेको सुक्खा राइसलाई राख्यौँ। यदि पानीसँगै राख्नुभयो भने एकछिन राइस भुट्नुपर्ने हुन्छ। त्यो राइस भुट्दै गर्दा तपाईँको पानी सुक्न टाइम लाग्ने हुनाले पानी छानेर राखेपछि अति राम्रो हुन्छ। हामी राइसलाई र यो ड्राई फ्रुटहरूलाई मिसाउँछौँ र एकछिन राइसलाई पनि एक घिउमा भुट्छौँ। हामी भुटिराखेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई हामी मिक्स गरिराखेका छौँ। साथीहरू, बटरखरे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आडैमा रहेको घन्टीलाई बजाउन चाहिँ नबिर्सिनुहोला र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामी भनेका छौँ। र हामी यसमा पानी राख्यौँ। अब पानी राखिसकेपछि यसको पोजिसन यस्तो भयो र हामी यसमा साल्ट नुन राख्यौँ, स्वादअनुसार राख्न सक्नुहुन्छ। र हल्का हामी चिनी पनि राखिदिन्छौँ यसमा कि जो नरम होस् अथवा यसको स्वादमा परिवर्तन आओस् भन्नको लागि हल्का चिनी, 1 चम्चा चिनी राख्यौँ र 1.5 चम्चा जति नुन राख्यौँ। स्वादअनुसार राख्न सक्नुहुन्छ तपाईँ।
जति बनाउनु पर्ने त्यसको स्वाद अनुसार राख्नुपर्ने हुन्छ। हामी आधी किलो राइसलाई बनाउँदैछौँ र अब हामी यसलाई राइस कुकरको ढक्कन लगाइदियौँ। ढक्कन लगाएर ढक्कन खोल लगभग 10 मिनटपछि हामी ढक्कन खोल्दा यस्तो पोजिसनमा पुगेछ र यो तयार भएको अवस्था छ। अब यो तयार बनिसक्यो।